नेपालले पनि भारतको भूमि मिचेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाइले कसरी विवाद निम्त्यायो, हेर्नुहोस् आजको समाचारमा। मतदाता नामावली सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। संसदमा पर्यो लफडा, विपक्षीले फाले कुर्सी। निरन्तर बेल घेराउ र नाराबाजीका बीच प्रतिनिधि सभा नियमावली पारित। सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित भएको भन्दै प्रधानमन्त्रीको बचाउ गर्दै परराष्ट्रले दियो स्पष्टीकरण। नेपालले पनि भारतको सीमा मिचेको प्रधानमन्त्रीको अभिव्यक्तिपछि भारतीय सञ्चार माध्यमले के के लेखे, हेर्नुहोस् आजको समाचारमा। प्रधानमन्त्रीले कुन तथ्य र प्रमाणका आधारमा नेपालले भारतीय भूमि मिचेको बताउनु भयो भन्दै नेपालले भारतीय भूमि नमिचेको सीमाविद बुद्धिनारायण श्रेष्ठको दावी। सुकुम्बासीलाई जग्गाको व्यवस्था हुन्छ तर 35 वर्षमा समाधान नभएको समस्या 35 मिनटमा सक्नुपर्छ भन्ने खालको कुरा गर्नु भएन भन्छन् प्रधानमन्त्री बालेन्द्र शाह। नेपाललाई पैसा आवश्यकता भएकाले सरकारको ध्यान पैसा बढाउनेतिर रहेको प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा अभिव्यक्ति। प्रतिनिधि सभा नियमावली मस्यौदाको प्रस्तावनामा भएको वाद अड्काउ फुकाउ व्यवस्था हटाउन माग। प्रधानमन्त्री शाहको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति तथ्यहीन भएको कंग्रेस सचेतक निष्कल राईको भनाई। नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको एमाले सांसद बरालको भनाई। नेपालले भारतको भूमि कहाँ र कसरी मिचेको छ भन्दै प्रधानमन्त्रीलाई नेपाली कंग्रेसको प्रश्न। सुर्तीजन्य पदार्थ सेवनकै कारण वर्षेनी 19,000 नेपालीले ज्यान गुमाउने गरेको तथ्य। प्रधानमन्त्रीको अभिव्यक्ति अति नै असामान्य र गम्भीर भएको संविधानविद भीमार्जुन आचार्यको तर्क। प्रधानमन्त्रीले बोल्नु अघि दर्जन पटक सोच्नुपर्छ भन्छन् कंग्रेसका उपसभापति विश्व प्रकाश शर्मा। रवि लामिछानेको अध्यक्षतामा रासपाको महाधिवेशन मूल आयोजक समिति गठन, को को छन् सदस्य, हेर्नुहोस् आजको समाचारमा। धवल शमशेर राणाले छोडे राष्ट्रिय प्रजातन्त्र पार्टी, नयाँ राष्ट्रवादी शक्ति निर्माणको आह्वान। कुशीनगरबाट 453 नेपाली उद्धार घटना, नेटवर्किङमा लाग्न बाध्य पारेर बन्धक 19 जनामाथि सोधपुछ जारी। हजारौं एआई प्रोसेसिङ युनिट खरिद गर्ने सरकारको योजना रहेको अर्थमन्त्री वाग्लेको भनाई। निजी विद्यालयमा लगाइएको 3% प्रगतिशील कर पनि भएको अर्थमन्त्री वाग्लेको तर्क। भूकम्पमा बाख्राको खोर बनाउन वैदेशिक ऋण प्रयोग भएको अर्थमन्त्री वाग्लेको भनाई। पुँजीगत लाभकर विषयमा अर्थमन्त्रीले भने फाइनल नै यही हो। विद्युतमा भ्याटले उपभोक्ताको बिलमा 25 देखि 100 रुपियाँसम्म अतिरिक्त शुल्क मात्रै थपिने अर्थमन्त्रीको स्पष्ट उक्ति। फिनटेक मार्केट प्लेस राष्ट्र बैंकको नेतृत्वमा सञ्चालन हुने गभर्नर पौडेलको भनाई। नेपाल चेम्बर अफ कमर्स भन्छ बजेट कार्यान्वयन भए अर्थतन्त्रले गति लिन्छ। जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहाईको माग गर्दै रासपा कार्यालयमा धरना। काठमाडौँबाट पूर्व चल्ने बसमा जोड्न थालियो जीपीएस र सीसी क्यामेरा, अनलाइनबाट टिकट बुकिङ पनि हुने। हनी ट्र्यापमा पारेर तुलसी अधिकारीले व्यापारीसँग 6.5 करोड लिएको आरोप, सम्पत्ति शुद्धिकरणमा 21 करोड भन्दा बढी बिगो। मधेसमा ध्वनि प्रदूषण रोक्न डीजे बाजा नियन्त्रण गर्ने निर्णय। बजेटबारे घर जग्गा व्यवसायी भन्छन् विदेशीलाई अपार्टमेन्ट लिजमा दिने व्यवस्थापनको स्वागत छ, हदबन्दी कित्ता काट समाधान गर्न माग। टी20आईमा दुई पटक 300 रन कटाउने नेपाल पहिलो टिम बन्यो। नेपाली महिला क्रिकेट टोली एसियन गेम्समा छनौट हुन असफल। साफ महिला च्याम्पियनसिपमा नेपाल समूह विजेता बन्दै सेमी फाइनल प्रवेश। साबिक विजेता रोयल च्यालेन्ज बेङ्गलोरले गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै आइपिएल 2026 को उपाधि रक्षा गर्यो। इबोला परको व्यवस्थापनमा अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता भएको डब्लुएचओको तर्क। आफ्नो अधिकार सुरक्षित नभएसम्म अमेरिकासँग कुनै सम्झौता नगर्ने इरानको स्पष्ट अडान। बमबारीपछि अवरुद्ध बनेका इरानका भूमिगत मिसाइल अड्डाहरू आउन थाले पुनः सञ्चालनमा। भारतीय सांसद कल्याण बनर्जीमाथि सडकमै कुटपिट, हप्ता दिनमै तृणमूल नेतामाथि दोस्रो आक्रमण। राष्ट्रसङ्घको शान्ति सेना कार्यक्रम पतनको सङ्घारमा विश्वव्यापी वित्तीय सङ्कट प्रमुख कारण। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चुरोटको सेवन छोड्ने योजना कसरी बनाउने, चुरोट सेवन बन्द गर्दा हुने फाइदाहरू के के छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 18 गते सोमबार, इस्वी सम्वत जुन 1 2026। आज जेठ कृष्ण पक्ष प्रतिपदा तिथि। आज विश्व बुबा आमा दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। नेपालले पनि भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि निम्तिएको विवाद सम्बन्धी प्रसङ्गबाट।
प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाइप्रति चर्को आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको आइतबारको बैठकमा गएर सांसदहरूको जवाफ दिने क्रममा नेपाल र भारत बीचको सीमा विवादबारे बोल्नु भएको थियो। नेकपा एमालेका सांसद पद्मा अर्यालले स्थान नखुलाएर लिम्पियाधुरा र लिपुलेकबारे जिज्ञासा राख्नु भएको थियो। उहाँको प्रश्न थियो, भारत र चीनको तर्फबाट द्विपक्षीय समझदारी गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यसबारे नेपाल सरकारको धारणा के छ? प्रधानमन्त्रीले लिपुलेक र लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नु भएको जस्तो लाग्यो भन्दै त्यसबारे जवाफ दिनुभएको थियो। त्यसबारे नेपाल सरकारले कूटनीतिक नोट भारत सरकारलाई पठाइसकेको र जवाफ पनि आएको उहाँको भनाइरहेको थियो। जवाफमा दुवै सरकारले इतिहासविद, नापी विज्ञहरू र भूमि सम्बन्धी जानकारहरूलाई राखेर वार्ताबाट समाधान गर्ने कुरा भएको छ, प्रधानमन्त्रीको जवाफ थियो। यसबारे हामीले भारत र चीनसँग मात्र नभई ब्रिटिस सरकारसँग पनि कुरा गरेका छौँ। ब्रिटिस इन्डिया छाड्दाको समस्या रहिरहेकाले ब्रिटेनले पनि सरकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सबै कुरा वार्ता र कूटनीतिक हिसाबले समाधान हुने जानकारी गराउँछु, उहाँले संसदमा भन्नुभयो। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले कालापानी लिम्पियाधुराको समस्या लामो समयदेखि रहेको र अन्य ठाउँमा पनि समस्या रहेको भन्दै प्रश्न गर्नुभएको थियो। ती सीमामा नागरिकले सरकार भएको कहिले अनुभूति गर्न सक्छन् भन्ने उहाँको प्रश्न थियो। त्यसबारे अघि पनि जवाफ दिइसकेको भन्दै प्रधानमन्त्रीले भन्नुभयो, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्ला, मैले पनि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको मात्र होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यो कुरा अस्ति भर्खर मात्र थाहा पायौँ। त्यही भएर दुवै देशले अध्ययन गरेर हामीले मिचेका छौँ, उहाँहरूले मिच्नु भएको छ के छ त्यसबारे बसेर सहमतिको रूपमा समाधान गर्ने सोच राखेका छौँ, उहाँले भन्नुभयो। यसरी प्रधानमन्त्रीले अचानक प्रतिनिधि सभाको बैठकमा गएर सांसदहरूको प्रश्नको जवाफ दिनुभएको छ। सुरुमा प्रधानमन्त्रीको जवाफ दिने प्रस्ताव नियमावली विपरीत रहेको बताएका विपक्षी सांसदहरूले पछि भने प्रश्न सोधेका थिए। प्रश्न उत्तर सकिएपछि प्रधानमन्त्री बैठक कक्षबाट बाहिरिनुभयो। त्यसपछि उहाँको जवाफ दिने प्रक्रिया र केही जवाफलाई लिएर विपक्षी सांसदहरूले आपत्ति जनाए। नेपाली कंग्रेसका प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भनेर दिएको जवाफबारे भन्नुभयो, भूमि कहाँनिर मिचेको हो, हामीलाई छिटोभन्दा छिटो अवगत गराउनु पर्यो, यो गम्भीर र आपत्तिजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देशको सीमाबारे बोलेको कुरा यो सही होइन भने रेकर्डबाट हटाइयोस्, उहाँले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश मल्लले पनि प्रधानमन्त्रीको जवाफ सामान्य विषय नभएको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै नै गम्भीर छ। अरू कुनै मुलुकका सरकार र राष्ट्र प्रमुखहरूले हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला, यो संसदले सच्याउनु पर्छ र रेकर्डबाट हटाइनुपर्छ। सुकुम्बासी समस्या र काठमाडौँबाट उनीहरूका बस्ती खाली गराइएको बारेमा सोधिएको प्रश्नमा प्रधानमन्त्रीले भन्नुभयो, उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। उहाँले सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने काममा आफूहरू प्रतिबद्ध रहेको बताउँदै त्यसका लागि केही समय लाग्ने समेत बताउनुभयो। उहाँले अर्थमन्त्रीले एक वर्षभित्र समस्या समाधान गर्ने कुरा बजेट मार्फत सार्वजनिक गरेको उल्लेख गर्दै 35 वर्षमा नभएको काम 35 मिनटमा नखोजौ, केही समय लाग्छ भन्दै संसदलाई जवाफ दिनुभएको छ। विपन्न नागरिकहरूका समस्याका सम्बन्धमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा बालेन्द्र शाहले विभिन्न जिल्ला र स्थानीय निकायसँग समन्वय गर्दै देशव्यापी रूपमा जाने योजना रहेको प्रश्न पार्नुभयो। काठमाडौँ महानगरपालिकामा सुरु गरिएको निजी विद्यालयमा 10% छात्रवृत्ति र महँगा निजी अस्पतालमा समेत 10% शय्या विपन्नलाई दिनुपर्ने व्यवस्था गरिएको उहाँले सुनाउनुभयो। समाजवाद साम्यवाद त्यस्तो कुरालाई भनिन्छ भन्दै प्रधानमन्त्रीले भन्नुभयो, संविधानमा निशुल्क शिक्षा निशुल्क स्वास्थ्य भनेर त लेखियो, तर सरकारको बजेट त्यति छ कि छैन भन्ने बारे सोचिएन। त्यसैले अहिलेका लागि हामीले सबैका लागि नभएर कम्तीमा विपन्न वर्गलाई निशुल्क स्वास्थ्य निशुल्क शिक्षा दिनलाई हाम्रो नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी अत्यन्तै लागेको छ, उहाँले भन्नुभयो। सहकारी समस्या समाधानका लागि एउटा कोष खडा गरिएको भन्दै त्यसका लागि सरकारी पैसा मात्र नभएर सहकारीबाटै समेत पैसा उठाइएको उहाँले बताउनु भएको छ। जेएनजी आन्दोलन बारेको मानव अधिकार आयोगको प्रतिवेदन सञ्चार माध्यम मार्फत आए तापनि प्रधानमन्त्री कार्यालयमा पूर्ण पाठ अझै बुझाउन बाँकी रहेको प्रधानमन्त्रीको भनाइ छ। त्यो प्रतिवेदन आएपछि हामीले सार्वजनिक गर्छौँ नै, उहाँले भन्नुभयो। देशभरि भएका विभिन्न घटना सम्बन्धी आयोगहरू बनेका थिए, त्यस सम्बन्धी ती सबै रिपोर्टहरू अध्ययन समितिले अध्ययन गर्छ। बाँदरको समस्याका बारेमा समेत उठाइएको विषयलाई पेचिलो बताउँदै उहाँले अन्तर्राष्ट्रिय रूपमा भएका हत्या हिंसा बाहेकका विकल्पहरूबारे सोचिएको बताउनु भएको छ। उहाँले अति कम विकसित मुलुकहरूबाट विकासशील मुलुकमा पदोन्नति हुने नेपालको प्रयासबारे समेत बोल्नुभयो। हाम्रै छिमेकी राष्ट्र चीन अस्ति भर्खर विकासशील मुलुकबाट विकसित मुलुकमा गएको थियो, जबकि उसले डेभलपमेन्टको प्रकाश नागिसकेको देश त्यो हो। त्यो कुराहरू अत्यन्तै रणनैतिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ, प्रधानमन्त्रीले भन्नुभयो। विपक्षी सांसदहरूको नाराबाजीबीच प्रतिनिधि सभाले प्रतिनिधि सभा नियमावली पारित गरेको छ।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका हुन्न।
भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सरस्वती लामाले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
सभाले पारित गरेको नियमावलीले सांसदहरूका लागि विशेषाधिकार प्रदान गरेको छ। नियमावलीको नियम 259 मा सांसदहरूका लागि नियमावली लागू हुने सम्बन्धी प्रावधान छ। दफा 259 को उपदफा 1 मा भनिएको छ, प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा, समिति र सदस्यहरूको हकमा यो नियमावली संघीय कानूनको रूपमा रही विशेष कानून सरह लागू हुनेछ। उपदफा 2 मा थप भनिएको छ, यो नियमावली प्रतिनिधि सभा सदस्यको विशेषाधिकारको रूपमा रहनेछ। उक्त नियमावली पारित गर्ने बैठक विपक्षीहरूको अवरोधपछि पटक पटक स्थगित भएको थियो। बैठक सुरु भए पनि विपक्षीहरूले निरन्तर बेल घेराउ गरिरहेका थिए। उनीहरू सभामुखै आसनमा पुगेर सभामुख विरुद्ध पनि चर्को नाराबाजी लगाए। प्रतिनिधि सभा नियमावलीमाथि दफादार छलफल सकेर सभा संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारीमा थियो। विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा नियमावली संसदीय समितिमा दफादार छलफलका लागि लगिनुपर्ने माग राखे। नेपाली कंग्रेसका प्रमुख सचेतक बासना थापाले संशोधनहरूलाई विषयगत समितिमा पठाइयोस् भनेर माग राख्नुभयो, तर सभामुखले दफादार छलफल सदनमै गरियोस् भन्ने कार्यसूची तय भएको र त्यही अनुसार अगाडि आएको भनेर सदन अगाडि बढाउनुभयो। यही बीचमा एमालेका समानुपातिक सांसद रिङ्गला देवी यादवले कुर्सी उचालेपछि तनाव बढेको थियो। त्यसबेला उहाँलाई प्रतिपक्षका सांसदहरूले रोक्ने प्रयास गरेका थिए। फेरि एकछिनपछि उहाँ सांसदहरूको जिउमाथि चढ्दै मर्यादा पालकलाई झम्टिन पुग्नुभयो। सांसद यादव निरन्तर कुर्सीमाथि चढेर आक्रोश पोखिरहनु भएको थियो र सभामुख विरुद्ध चर्को नाराबाजी समेत लगाउनु भएको थियो। प्रतिनिधि सभा नियमावलीको मस्यौदामा 35वटा संशोधन परेको छ। सभामुखले संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्न थालेपछि विपक्षी दलका सांसदहरू बेलमा पुगे, नाराबाजी गरे। सभामुखको भूमिकामाथि पनि प्रश्न उठाए। विपक्षीहरूले विरोधका क्रममा कुर्सी उचाल्नेदेखि सभामुखको कुर्सीसम्म पुग्ने गरेका थिए। विगतमा जस्तै संसदका कुर्सी फाल्ने इतिहास फेरि एकचोटि बैठकमा देखिन पुगेको थियो। मतदाता नावली पहिलो संशोधन विधेयक 2083 राष्ट्रिय सभाबाट पारित भएको छ। सभाको आइतबार बसेको बैठकले प्रतिनिधि सभाबाट आएको सन्देशसहित मतदाता नावली पहिलो संशोधन विधेयकलाई बहुमतले पारित गरेको हो। विधेयकमाथिको दफादार छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय संसदीय मामिला मन्त्री सविता गौतमले मतदाता नावली ऐन 2073 को दफा 4 को उपदफा 2 को 2 मा भएको व्यवस्था संशोधनको विधेयक ल्याएको बताउनुभयो। उक्त विधेयकमा विदेशमा रहेका नागरिकलाई समेत मताधिकार दिने व्यवस्था गरिएको मन्त्री गौतमले बताउनु भएको छ। साथै उक्त विधेयकमा दिन्न नो भोटको व्यवस्था गरिएको समेत मन्त्री गौतमले जानकारी दिनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा सीमा विवादबारे दिएको अभिव्यक्तिलाई लिएर भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ समाचार सम्प्रेषण गरेका छन्। आइतबार संसदमा श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई र नेकपा एमालेका संसदीय दलका उपनेता पद्म अर्यालको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको बताएपछि यसले सीमा बहसमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। चैत्र 13 गते प्रधानमन्त्री बनेपछि पहिलो पटक संसदलाई सम्बोधन गर्न पुग्नुभएका शाहको यो अभिव्यक्ति नेपाल र भारत सम्बन्धको भावी दिशालाई लिएर भारतीय मिडियामा चर्चाको विषय बनेको छ। प्रधानमन्त्री शाहको बयानलाई भारतीय सञ्चार माध्यमहरूले आश्चर्यजनक भनी टिप्पणी गरेका छन्। बीबीसी हिन्दी र नवभारत टाइम्सले प्रधानमन्त्रीको भनाइलाई हुबहु लेखेका छन्। प्रधानमन्त्रीले भनेपछि मलाई थाहा भयो नि, भारतले मात्र नेपालको भूमि अतिक्रमण गरेको छैन, बरु नेपालले पनि कतिपय स्थानमा भारतको भूमि मिचेको छ। दुवै पक्ष बसेर यो विषयमा विचार गर्नुपर्छ। संसदमा प्रधानमन्त्रीले नेपालले मिचेका भनेका ठाउँहरूको यकिन नाम नलिए पनि आपसी अतिक्रमणको यो विषयलाई अल्झाउनुको साटो टेबल टक मार्फत सधैँका लागि सल्ट्याउनु पर्नेमा जोड दिएको समाचारमा उल्लेख छ। जी न्युजले पनि प्रधानमन्त्री शाहको अभिव्यक्तिलाई सनसनीपूर्ण शीर्षक दिँदै लेखेको छ, नेपालले भारतीय भूमिमा अतिक्रमण गरेको छ, सबैको सामु बालेन शाहले स्वीकारे। के छ यस बयानको अर्थ? नेपालद्वारा भारतीय भूमि मिचिएको कुरा स्वीकार गर्दै सीमा विवाद वार्ताकै माध्यमबाट हल हुने भरोसा दिलाएको जी न्युजले उल्लेख गरेको छ। प्रधानमन्त्री शाहको यो बयानपछि नेपाली संसदमा भएको राजनैतिक हलचललाई पनि भारतीय सञ्चार माध्यमले उच्च प्राथमिकता दिएका छन्। न्युज 24 अनलाइनले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्रीको यस अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको विषयलाई समेत आफ्नो समाचारमा छापेको छ। कंग्रेसका मुख्य सचेतक बासना थापाले यस बयानलाई अत्यन्तै संवेदनशील र आपत्तिजनक भन्दै प्रधानमन्त्रीसँग तुरन्त प्रमाण स्पष्टीकरण माग गर्नुभएको थियो। प्रतिपक्षले कूटनीतिक र संवेदनशील विषयमा ठोस प्रमाण बिना हलुका टिप्पणी गर्न नहुने भन्दै प्रमाण पेश गर्न नसके उक्त वक्तव्य संसदको रेकर्डबाट हटाउन माग गरेको विषयलाई भारतीय मिडियाले हाइलाइट गरेका छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानीको स्थापित सीमा विवादबारे प्रधानमन्त्री शाहले दिएको जवाफलाई न्युज 18 र बीबीसी हिन्दीले पनि विस्तृत रूपमा कभर गरेका छन्। प्रधानमन्त्री शाहले सीमा विवाद समाधानका लागि भारत र चीनसँग मात्र नभई बेलायत सरकारको समेत मध्यस्थताका लागि कूटनीतिक छलफल भइरहेको बताउनु भएको थियो। भारतीय समाचार एजेन्सी एएनआईले नेपालको नक्सा विवाद र त्यसमा भारतको आधिकारिक धारणालाई पुनः स्मरण गराएका छन्। भारतले हालै कैलाश मानसरोवर यात्राको घोषणा गर्दा नेपालले लिपुलेक आफ्नो क्षेत्र भएको भन्दै आपत्ति जनाएको थियो।
परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री बालेन्द्र शाहको सीमाबारे संसदमा व्यक्त गरेको अभिव्यक्ति सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्ट पारेको छ। मन्त्रालयले आइतबार विज्ञप्ति प्रकाशित गरी प्रधानमन्त्रीले संसदमा उल्लेख गरेको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्ट पारेको हो। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरेको कारणले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ताले जानकारी दिनुभएको छ। उहाँले दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनैतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतीय जमिन मिचेको अभिव्यक्ति दिएसँगै आलोचना सुरु भएको छ। प्रधानमन्त्री जस्तो गरिमामय र जिम्मेवार पदमा बसेको व्यक्तिले संसदको रोस्ट्रमबाटै नेपालले पनि अरूको सीमा मिचेको छ भन्नु अत्यन्तै गैर जिम्मेवार र लज्जास्पद अभिव्यक्ति भएको सरकारवालाहरूले टिप्पणी गरेका छन्। ऐतिहासिक दस्तावेज, नक्सा र तथ्यहरूले नेपालको सीमा मिचिएको र मिच्ने काम छिमेकी पक्षबाट भएको देखिन्छ। तर प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने ठाउँमा उल्टै आफ्नै देशलाई दोषी देखाउनुले राष्ट्रिय हितमाथि गम्भीर आघात पुर्याएको सरकारवालाहरूको भनाइरहेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ नेपालले भारतीय जमिन मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिमा कुनै सत्यता नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीले संसदमा बोलेको मैले पनि सुने, श्रेष्ठले रातो पार्टीसँग भन्नुभयो, नेपालले भारतको जमिन कहीँ पनि मिचेको छैन र अतिक्रमण गरेको छैन। तराई क्षेत्रमा क्रस होल्डिङ अकुपेसन अर्थात् सीमा पार जोतक मोत दखल भएको कुरालाई प्रधानमन्त्रीले त्यसरी बुझ्न नहुने उहाँले स्पष्ट गर्नुभयो। दखल भनेको सीमा क्षेत्रमा यातायातले उताको केही जमिन प्रयोग गर्ने र उताकाले यताको पनि भोग चलन गर्ने अर्थमा बुझ्नुपर्छ, तर त्यसलाई जमिन मिचेको भन्न सकिँदैन, श्रेष्ठको भनाइ छ। उहाँले त्यसको उदाहरणका रूपमा पर्साको सिरसिया नदी आसपासको अवस्था हेर्न सकिने बताउनुहुन्छ। सिरसिया नदी बाङ्गोटिङ्गो भएर बग्दा नेपालको भारततर्फ र भारतले नेपालतिरको जमिन भोग चलनको दखल भएको छ, श्रेष्ठ भन्नुहुन्छ। त्यसलाई मिचिएको भन्न मिल्दैन। उहाँले यस बारेमा परराष्ट्र सचिवमा शङ्करदास बैरागी भएका बेला दखलबारे केही छलफल समेत भएको बताउनुहुन्छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र नेकपा एमाले यसबारे सरकारको स्पष्ट धारणा आउनुपर्ने भन्दै तथ्य बिना बोलिएको हो भने रेकर्डबाट हटाउन माग गरेका छन्। उनीहरूले यति गम्भीर र संवेदनशील विषयमा सरकारले सत्य तथ्य सार्वजनिक गर्दै संसद र नेपाली जनतालाई जानकारी गराउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने भन्दै नेपालले पनि भारतीय सीमा मिचेको प्रतिक्रिया दिनुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको यही अभिव्यक्तिप्रति विपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीहरूलाई जग्गा व्यवस्थापन गर्ने काममा केही समय लाग्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विपक्षी दल श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुकुम्बासीलाई कहिल्यै जग्गाको व्यवस्था हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री शाहले उनीहरूलाई जग्गाको व्यवस्थापन गर्ने काममा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै त्यसका लागि केही समय भने लाग्ने बताउनुभयो। उहाँले 35 वर्षमा समाधान हुन नसकेको उक्त समस्या 35 मिनटभित्रै समाधान हुन्छ भन्ने अपेक्षा नगर्न पनि सांसदहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री शाहले काठमाडौँमा सुकुम्बासीहरूको ज्यान जोखिममा पर्ने अवस्था भएपछि सरकारले प्राथमिकताका साथ उनीहरूलाई बस्तीबाट हटाउनु परेको जिकिर पनि गर्नुभएको छ। प्रधानमन्त्री शाहले सरकारले बजेटमा पनि उक्त समस्या आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने घोषणा गरेको उल्लेख गर्दै त्यसका लागि आवश्यक व्यवस्थापनको काममा सम्बन्धित मन्त्रालयहरू लागिसकेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाललाई पैसाको आवश्यकता भएकोले सरकारको ध्यान पैसा बढाउनेतिर रहेको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद परवेश हमालले गर्नुभएको प्रश्नको जवाफ दिँदै उहाँले उत्पादन र निर्यात बढाउन तत्कालै नेपाल अल्प विकसित राष्ट्रबाट स्तर उन्नति हुने कार्यक्रम स्थगित गरिएको बताउनुभयो। उहाँले नेपाललाई उत्पादन र निर्यातमुखी अर्थतन्त्रतर्फ लैजान आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शाहले एलडीसी स्तर उन्नतिसँगै नेपाली वस्तु निर्यातमा लाग्ने कर तथा व्यापारिक सुविधामा असर पर्न सक्ने भएकाले सरकारले 2 वर्षसम्मको थप समय लिएको जानकारी दिनुभएको छ। अहिले देशको प्राथमिकता आत्मविश्वास बढाउने भन्दा पनि आर्थिक गतिविधि विस्तार गर्ने, राजस्व आम्दानी वृद्धि गर्नु रहेको उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएको तथ्यहीन भएको टिप्पणी गर्नुभयो। आइतबार संघीय संसद भवन सिंहदरबार परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको छ। सचेतक राईले सार्वभौम संसदमा प्रधानमन्त्री शाहले बिना तथ्य कुरा गर्नु अशोभनीय भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनबारे पनि सोचबुझपूर्ण अभिव्यक्ति नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। आइतबार सिंहदरबार स्थित संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा एमालेका सांसद गुरुप्रसाद बरालले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले आम नेपालीको शिर झुकाएको उल्लेख गर्दै त्यसलाई गम्भीरतापूर्वक लिने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको सो अभिव्यक्तिले सबै नेपालीको प्रतिष्ठामा आँच आएको जिकिर समेत गर्नुभएको छ।
नेपालमा सुर्तीजन्य पदार्थका कारण प्रत्येक वर्ष 39,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। विश्व सुर्तीजन्य पदार्थ रहित दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठले उक्त जानकारी दिनुभएको छ। उहाँले सुर्तीजन्य पदार्थका कारण विश्वभर प्रत्येक वर्ष करिब 80 लाख मानिसको मृत्यु हुने गरेको समेत जानकारी दिनुभयो। उहाँले मुटु रोग, क्यान्सर, श्वास प्रश्वास सम्बन्धी रोग तथा अन्य नसर्ने गम्भीर रोगको प्रमुख कारण सुर्तीजन्य पदार्थ रहेको पनि बताउनु भएको छ। उहाँले सुर्तीजन्य पदार्थले मानव स्वास्थ्य मात्र नभई राष्ट्रिय अर्थतन्त्रमा समेत गम्भीर क्षति पुर्याइरहेको बताउनु भएको छ। उहाँले सुर्तीजन्य पदार्थको नियन्त्रण तथा नियामकका लागि नेपाल सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 लगायत विभिन्न कानुनी तथा नीतिगत व्यवस्था कार्यान्वयन गर्दै आएको पनि जानकारी दिनुभयो। उहाँले नेपाल विश्व स्वास्थ्य संगठनको फ्रेमवर्क कन्भेन्सन अन टोबाको कन्ट्रोलप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गर्दै सार्वजनिक स्थानमा धूमपान निषेध, सुर्तीजन्य पदार्थको विज्ञापन तथा प्रवर्धन नियन्त्रण, 100% चित्र सहितको स्वास्थ्य चेतावनी र कर नीतिलाई नियन्त्रणका प्रमुख उपायको कार्यान्वयन गरिरहेको समेत बताउनुभयो। यद्यपि आगामी आर्थिक वर्षमा सुर्तीजन्य पदार्थमा लगाइएको कर अपेक्षाकृत कम रहेको भन्दै असन्तुष्टि समेत जनाउनु भएको छ। संवैधानिक कानुनविद डाक्टर भीमार्जुन आचार्यले नेपालले पनि भारतको सीमा मिचेको भन्दै प्रतिनिधि सभा बैठकमा दिएको प्रधानमन्त्रीको अभिव्यक्ति अति नै असामान्य र गम्भीर भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको सीमा मिचेको र आफू प्रधानमन्त्री भएपछि त्यसबारे जानकारी पाएको बताउनु भएको थियो। उहाँको अभिव्यक्तिमाथि चर्को आलोचना भइरहेको छ। यसैबीच संवैधानिक कानुनविद डाक्टर आचार्यले प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्ति अपेक्षित नभएको बताउनुभयो। नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको सदनमा दिएको अभिव्यक्ति अति नै असामान्य र गम्भीर छ। दुई देश बीचमा तेस्रो देशको उपस्थितिको आह्वान अझै चिन्ताजनक छ। उहाँले भन्नुभयो, आजसम्मका कुनै पनि प्रधानमन्त्रीहरूले यस्तो अभिव्यक्ति संसद र संसद बाहिर दिएको रेकर्डै छैन। यस्तो अभिव्यक्ति कहिल्यै अपेक्षित पनि छैन। उहाँले सरकार प्रमुखबाटै आएको यस्तो अभिव्यक्तिले नेपालको भौगोलिक अखण्डता रक्षा गर्न सरकारले चाहँदैन वा सक्दैन भन्ने कुरा दर्शाएको पनि उल्लेख गर्नुभएको छ। यसको सबैभन्दा ठूलो असर नेपाली भूमि जसरी जुन स्तरमा अतिक्रमण भइरहेको छ त्यसलाई कुनै न कुनै रूपमा फाइदा र वैधता दिलाउनु हो। सीमा मिच्ने काम दुई देश बीच पारस्परिक छ भन्ने सरकार प्रमुखको भनाइले नेपालको भौगोलिक अखण्डता रक्षा गर्न यो सरकार चाहँदैन वा सक्दैन भन्ने कुरा दर्शाउँछ। उहाँले सिङ्गो देश र देशवासी यसबारे सचेत हुनुपर्ने पनि बताउनुभयो। सिङ्गो देश र देशव्यापी अझै सचेत हुनुपर्ने समय आए जस्तो छ, उहाँले भन्नुभएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सीमा विवादको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत शर्माले प्रधानमन्त्रीले बोल्नु अघि दर्जनौं पटक सोच्नुपर्ने बताउनुभयो। उहाँले कूटनीतिक प्रश्नमा संयम र परिपक्वता अझै जरुरी हुने बताउनु भएको छ। उहाँले यसबारे प्रधानमन्त्रीको पार्टी रासपाको धारणा पनि माग गर्नुभएको छ। देशको प्रधानमन्त्रीले बोल्नु अघि दर्जन पटक सोचेर बोल्नुपर्छ। संवेदनशील कूटनीतिक प्रश्नमा संयम र परिपक्वता झनै जरुरी हुन्छ, शर्माले फेसबुकमा लेख्नु भएको छ। सरकार बालेनको मत प्रावधान, सरकार बालेनको मत प्रधान कि व्यक्ति बालेनको मत मुख्य, रासपाको धारणा के हो? सीमा मिचेका हौं कि मिचाइमा परेका हौं? हामी थप विभक्त हुन लागेका हौं भन्दै उहाँले रासपालाई प्रश्न समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन आयोजना गर्न सभापति रवि लामिछानेको अध्यक्षतामा महासमिति मूल आयोजक समिति गठन गरिएको छ। महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। समिति सदस्यहरूमा डाक्टर स्वर्णिम वाग्ले, कविन्द्र बुर्लाकोटी, भोपदेव शाह, विपिन कुमार आचार्य, लिमा अधिकारी, बसुमाया तामाङ रहेका छन्। त्यस्तै गरी मनिष झा, विराज भक्त श्रेष्ठ, दीपक राज बोहरा, गणेश पराजुली, सुविता गौतम, शिशिर खनाल, हरि ढकाल, सरिता ग्यावाली, सागर ढकाल समिति सदस्य छन्। सबै केन्द्रीय समिति सदस्य र सबै प्रदेश सभापतिहरू पनि समितिको सदस्य रहनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले देशमा नयाँ र विश्वसनीय राष्ट्रवादी शक्ति निर्माणका लागि नयाँ अभियानको घोषणा गर्नुभएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर नयाँ शक्ति निर्माणका लागि लाग्ने बताउनुभयो। एक अपिल जारी गर्दै राणाले राप्रपाको वर्तमान बाटो र कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै नयाँ राजनैतिक यात्रा सुरु गर्ने उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा डाक्टर राणाले विगत 4 वर्षदेखि राप्रपालाई जनभावना अनुकूल अगाडि बढाउने प्रयास गरे तापनि पार्टी सफल हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, विरोधाभास र सैद्धान्तिक द्विविधाका बीच गलत बाटोमा हिँड्ने र हिँडाउने क्रमले राप्रपा जनताबाट दण्डित भयो। उहाँले राप्रपाभित्रै रहेकाहरू कसैसँग व्यक्तिगत वैरभाव नरहेको समेत उल्लेख गर्नुभएको छ। शुभचिन्तक र सहयात्रीहरूको सल्लाह बमोजिम आफूले आगामी बाटो तय गरेको उल्लेख गर्दै राणाले देश विदेशमा रहेका नेपालीहरूबाट प्राप्त सुझावका आधारमा यो कदम चालेको उहाँको भनाइरहेको छ। उहाँले देशलाई माया गर्ने, समृद्धिको चाहना राख्ने राष्ट्रवादी र नवयुवा पुस्तालाई आफ्नो नयाँ अभियानमा सहभागी हुन आह्वान समेत गर्नुभयो।
रोजगारीको अवसर दिने बहानामा नेपाली नागरिकलाई झुटा आश्वासन दिएर भारतमा बन्धक बनाइएका 453 जनालाई नेपाल फर्काइएको छ। उत्तर प्रदेशको कुशीनगरमा बन्धक बनाइएकाहरूलाई उद्धार गर्न नेपाली राजदूतावासमा कार्यरत एसएसपी प्रकाश मल्ल कुशीनगर पुग्नु भएको थियो। मल्ल नेतृत्वको टिमले नेपाली नागरिकलाई शनिबार बेलहिया नाका हुँदै भैरहवा ल्याएको हो। भारतीय प्रहरीसँग समन्वय गरेर त्यहाँ शारीरिक र मानसिक यातना भोगिरहेकाहरूलाई उद्धार गरिएको प्रहरी अधिकारीहरू बताउँछन्। त्यहाँबाट फिर्ता हुनेमा 4 जिल्लाका नागरिक छन्। सुरुमा उनीहरूलाई रोजगारीको अवसर दिने बहानामा झुटा आश्वासन दिइन्छ र कुशीनगर स्थित अनधिकृत कम्पनीमा लगिन्छ। त्यहाँ पुगेपछि पीडितहरूलाई भने जस्तो काम दिइँदैन। त्यसको सट्टा गिरोहले उनीहरूसँगै विभिन्न तरिकाले रकम असुल्ने गरेको लुम्बिनी प्रदेशका डीआईजी भूपेन्द्र खत्रीले बताउनुभयो। रोजगारीको प्रलोभनमा उत्तर प्रदेश लगिएकाहरूलाई गिरोहका सदस्यहरूले तालिमको बहानामा विभिन्न ठाउँमा घुमाएको अनुसन्धानबाट खुलेको छ। Revive Skill Development and Training LLP र वेल स्टार डाइनामिक कम्पनीको नाम यो प्रकरणमा जोडिएको छ। यसमा संलग्न गिरोहको सो कम्पनीसँग सम्बन्ध हुन सक्ने नेपाली अधिकारीहरूले आशंका गरेका छन्। उद्धारमा संलग्न नेपालका एक अधिकारीले भने ठगी जन्य गतिविधि सञ्चालन गर्न ती कम्पनीको नाम दुरुपयोग गरिएको पनि हुन सक्छ। तालिम पूरा भएपछि रोजगारको लोभ देखाएर गिरोहले उनीहरूलाई आफ्ना परिवारसँग 2 देखि 3 लाख रुपियाँ माग्न दबाब दिन्छन्। नेपाल आएका पीडितहरूले नेपालबाट रकम नमगाएसम्म स्वतन्त्र रूपमा मोबाइल प्रयोग गर्न नदिएको अनुसन्धान अधिकृतहरू समक्ष उनीहरूले बताएका थिए। रकम सङ्कलन गरेपछि रोजगारी दिनुको साटो लाखौंको बिल बनाइएका सामान भिराएर बेच्ने, पठाउने र टार्गेट दिने गरिन्छ। पैसा तिरेपछि थप 10 जना ल्याउनु पर्ने शर्त राख्ने र त्यस बापत पद बढ्ने भन्दै गृहका सदस्यहरूले दबाब दिने गरेको अनुसन्धानबाट खुलेको छ। डीआईजी भूपेन्द्र खत्री भन्नुहुन्छ, नेटवर्किङ टाइपको बिजनेस रहेछ। पैसा तिरेपछि थप 10 जना ल्याउनु पर्ने शर्तका कारण एकै ठाउँमा धेरै मानिसहरू त्यहाँ पुगेको देखिन्छ। डोल्पा र कालीकोट लगायतका जिल्लाका मानिसहरू धेरै त्यहाँ पुगेको भेटिएको छ। तालिम लिएकाहरूले बोलाइएका 10 जनालाई पनि नयाँ भर्ना हुन दबाब दिने र त्यसपछि उनीहरूलाई पनि बन्धक बनाएर सोही प्रक्रिया दोहोर्याउने गरेको भेटियो। त्यस्तो दृश्य देखेपछि बाहिर निस्केका मान्छेहरूबाट प्रहरीलाई खबर आएको डीआईजी खत्रीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्यसपछि उद्धारको प्रक्रिया अगाडि बढाइएको हो। उद्धारपछि नेपाल फर्केका एकजना पीडितका अनुसार गृहका सदस्यहरूले परिवारसँग पैसा माग्न र चिन्जानका आफन्तलाई बोलाउन निरन्तर दबाब दिन्छन्। परिवारसँग ठूलो रकम मागिसकेको र आफ्नो चिन्जानका मानिसहरूलाई त्यहाँ लगेका कारण भविष्यमा राम्रो काम पाइला भन्ने धेरै पीडितहरू त्यहाँबाट भाग्न हिचकिचाउने गरेको उनले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले काठमाडौँमा सार्वभौम एआई कम्प्युट फ्याक्ट्री स्थापना गर्ने तयारी रहेको बताउनु भएको छ। उहाँका अनुसार यस परियोजना मार्फत हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी नेपाली युवा उद्यमी तथा प्रविधि क्षेत्रलाई अत्याधुनिक कम्प्युटिङ क्षमता उपलब्ध गराउने योजना छ। बजेटपछि अर्थ मन्त्रालयमा पत्रकार सम्मेलनमा बोल्दै उहाँले एआई क्षेत्रमा नेपालले ठूलो छलाङ मार्ने आधार तयार भइरहेको दावी गर्नुभएको छ। उहाँका अनुसार सरकारले विश्वका विभिन्न विश्वविद्यालय र अनुसन्धान संस्थानहरूमा कार्यरत नेपाली मूलका अग्रणी एआई शोधकर्ता तथा प्रधानाध्यापकलाई नेपाल ल्याएर फेलोसिप मार्फत अनुसन्धान र नवप्रवर्धनमा संलग्न गराउने योजना पनि अगाडि बढाएको बताउनुभयो। वाग्लेले एआई क्षेत्रमा कार्यरत नेपाली मूलका विज्ञ तथा न्युयोर्कको नास्डाकमा सूचीकृत कम्पनी लगायतको योगदानले परियोजनालाई गति दिएको बताउनुभयो। उहाँले नेपालमा डिजिटल तथा फिनटेक समुदायमा एआई पूर्वाधार निर्माणप्रति उत्साह देखिएको उल्लेख गर्दै सरकारले यस क्षेत्रमा उदारपूर्वक लगानी गर्ने नीति लिएको बताउनु भएको छ। दीर्घकालीन रूपमा निजी क्षेत्रबाट ठूलो लगानी आकर्षित गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। नेपालमा उपलब्ध स्वच्छ ऊर्जालाई एआई कम्प्युटिङसँग जोड्न सके विद्युत निर्यात भन्दा पनि उच्च मूल्य सिर्जना गर्न सकिने उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी विद्यालयले लिने शुल्कमा प्रस्ताव गरिएको 3% योगदानलाई मध्यम वर्गमाथिको अतिरिक्त भारका रूपमा नभई सामाजिक समानता प्रवर्धन गर्ने प्रगतिशील करका रूपमा बुझ्न आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा आइतबार भएको पत्रकार सम्मेलनमा उहाँले साधारण निजी विद्यालयमा मासिक 2000 रुपियाँ शुल्क तिर्ने अभिभावकले अतिरिक्त 60 रुपियाँ मात्र तिर्नुपर्ने उदाहरण दिँदै उक्त रकम दुर्गम क्षेत्रका दलित बालबालिकाको पोषण सुधारका लागि स्थापना गरिएको समता कोषमा प्रयोग हुने बताउनुभयो। उहाँका अनुसार उठेको रकम जाजरकोट, दैलेख, मुगु जस्ता जिल्लाका दलित बालबालिकाको पौष्टिक आहारमा सुधार ल्याउन प्रयोग गरिनेछ। निजी विद्यालयमा पढ्ने विद्यार्थीको कुरा गर्दा 2000 रुपियाँ शुल्क तिर्ने एउटा साधारण विद्यालयमा पनि हुन्छ, एउटा साधारण विद्यालय पनि हुन्छ। महँगा विद्यालयहरू पनि छन् जहाँ 40,000 वा 50,000 रुपियाँसम्म शुल्क तिर्नुपर्छ। जसले बढी शुल्क तिर्छ उसले 3%का दरले त्यही अनुपातमा बढी योगदान गर्छ। त्यस अर्थमा यो प्रगतिशील कर पनि हो, अर्थमन्त्री वाग्लेको भनाइ छ। उहाँले सार्वजनिक वित्त व्यवस्थापनमा कर निश्चित शीर्षकमा मात्र खर्च हुने व्यवस्था नहुने स्वीकार गर्दै समता कोषबाट उठेको स्रोत दलित बालबालिकाको पोषणमा केन्द्रित हुने गरी व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्लेले निजी र सामुदायिक विद्यालय बीचको गुणस्तरीय अन्तर घटाउनु सरकारको दीर्घकालीन लक्ष्य रहेको जिकिर गर्नुभएको छ। अर्थमन्त्री वाग्लेले शिक्षा क्षेत्र सुधारका लागि सरकारले आगामी आर्थिक वर्षमा 1 अर्ब रुपियाँ विनियोजन गरेको जानकारी दिँदै देशभरका विद्यालयहरूको पूर्वाधार तथा अवस्थाको विस्तृत अध्ययन गरिने पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालले लिएको वैदेशिक ऋण धेरै नभएको स्पष्ट पार्दै यसको सदुपयोगमा जोड दिनुभयो। आइतबार बजेटपछि पत्रकारसँगको भेटघाटका क्रममा उहाँले यस्तो तर्क गर्नुभएको हो। उहाँका अनुसार भूकम्प अघि नेपालको सार्वजनिक ऋण कुल ग्रास्त उत्पादन जीडीपीको करिब 25-26% थियो, तर पुनर्निर्माण र कोभिड-19 महामारीका कारण यो अनुपात बढ्दै गएर 7 वर्षमा झण्डै 42-43% पुगेको छ, जुन अहिले पनि करिब त्यही स्तरमा रहेको छ। हाल नेपालको कुल सार्वजनिक ऋण करिब 29 खर्ब 75 अर्ब रुपियाँ पुगेको छ। यसमध्ये करिब 410 अर्ब आन्तरिक ऋण र 247 अर्ब बराबर बाहिरी ऋण रहेको उहाँले जानकारी दिनुभयो। यो ऋण आगामी दिनमा बढेर करिब 36 खर्बसम्म पुग्न सक्ने अनुमान पनि उहाँले गर्नुभएको छ। अर्थमन्त्री वाग्लेले अहिले लिइने ऋणको ठूलो हिस्सा पहिलेका दायित्व तिर्नमै खर्च भइरहेको उल्लेख गर्दै यस वर्ष मात्रै करिब 318 अर्ब रुपियाँ ऋण तिर्नुपर्ने अवस्था रहेको बताउनुभयो, जसमा 72 अर्ब वैदेशिक ऋण समावेश छ। उहाँले सरकारको ऋण जीडीपी अनुपात 43% हाराहारीमै रहने र सरकारले खुद ऋणको आधारमा थप ऋण व्यवस्थापन गर्ने नीति अपनाएको पनि जानकारी दिनुभयो। साथै बैंकिङ प्रणालीमा रहेको तरलताको उपयोग गर्न सक्ने व्यवस्था गरिएको पनि उहाँले बताउनु भएको छ। उहाँले बजेटको आकार जीडीपीको तुलनामा अत्याधिक ठूलो नभएको भन्दै वैदेशिक ऋणको सही र उत्पादनशील उपयोग आवश्यक रहेको दोहोर्याउनुभयो। बजेटको एक लाइनमै धितोपत्रको दोस्रो बजारमा तिरिने पुँजीगत लाभकर अन्तिम भनेर व्याख्या गरियो। यो बुँदाले पुँजी बजारबाट जतिसुकै रकम नाफा गरे पनि त्यसमा तिरिएको लाभकर अन्तिम भन्ने बुझाउँछ। यो व्याख्यालाई अझ प्रष्ट पार्ने आर्थिक विधेयकले भने वार्षिक 40 लाख रुपियाँसम्मको पुँजीगत लाभकर अन्तिम हुने आशय व्यक्त गरेको छ। वार्षिक 40 लाख भन्दा बढी आम्दानी गर्नेले आय विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने व्यवस्था छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट सार्वजनिक पछि आयोजना गरेको पत्रकार सम्मेलनमा पनि यो विषयलाई सम्बोधन गर्न खोज्नुभयो, तर विधेयक अनुसार प्रश्न पार्न भन्ने सक्नु भएन। 40 लाखको विषयमा अन्यलता देखिएको उहाँले स्वीकार्नुभयो। तपाईँको सेयरबाट आएको आम्दानी फाइनल नै भयो, अरू 10 ठाउँमा कन्सल्ट गर्नुहुन्न। 20 ठाउँमा व्यवसाय गर्नुहुन्छ भने एउटा फारम त भर्नुहोला नि, त्यही लेख्न पाइहाल्नुहुन्छ नि। सेयरबाट आएको यो लाभ जसबाट करमा कट्टी गर्नुभयो भनेर त्यो स्रोत देखिन्छ, करमाथि कर लाग्ने कुनै गुन्जाइस नै छैन उहाँले भन्नुभयो। यदि अझै केही विरोधाभास रहेछ भने आफू सच्याउन तयार रहेको उहाँले बताउनु भएको छ। गल्ती भयो भने हाम्रो नियतलाई बङ्गाइयो भने आउनुहोस् र सच्याइहाल्छौँ हामी, उहाँले भन्नुभयो। तर आफूले त्यसमा प्रस्ट्याउनु पर्ने कुरा नदेखेको उहाँको भनाइ छ। उहाँले पुँजीगत लाभ कर फाइनल नै भनेर पटक पटक दोहोऱ्याउनु भयो। लगानीकर्ताले वर्षमा जतिसुकै नाफा भए पनि त्यो नाफाबाट तिरेको पुँजीगत लाभ कर अन्तिम हुनुपर्ने माग गर्दै आएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युत महसुलमा मूल्य अभिवृद्धि कर लगाउने निर्णय ऊर्जा क्षेत्रको दीर्घकालीन लगानी सुनिश्चित गर्न गरिएको बताउनु भएको छ। आइतबार बजेटपछि पत्रकारसँगको भेटमा उहाँले ऊर्जा उत्पादन र प्रसारण पूर्वाधार विस्तारका लागि ठूलो लगानी आवश्यक रहेको भन्दै त्यसको स्रोत व्यवस्थापनका लागि विद्युत उपभोगमा भ्याट लगाइने स्पष्ट पार्नुभयो। हामीले 30,000 देखि 35,000 मेगावाटसम्म विद्युत उत्पादन गर्ने लक्ष्य राखेका छौँ। ऊर्जा उत्पादन र प्रसारणमा मात्रै 85 अर्ब रुपियाँ बजेट विनियोजन गरेका छौँ। ऋण लिँदा पनि आलोचना हुन्छ, त्यसैले स्रोत जुटाउन वैकल्पिक उपाय आवश्यक छ उहाँले भन्नुभयो। उहाँका अनुसार देशभर करिब 67 लाख घर परिवार रहेका छन् र सबैले आफ्नो क्षमता अनुसार सानो योगदान गर्दा ऊर्जा पूर्वाधार निर्माणमा सहयोग पुग्नेछ। कसैले 25 पैसा, कसैले 1, 2 वा 5 रुपियाँ योगदान गरून् भन्ने उद्देश्य हो उहाँले भन्नुभयो। अर्थमन्त्री वाग्लेले न्यून विद्युत उपयोग गर्ने उपभोक्तालाई अतिरिक्त भार नपर्ने दावी गर्नुभएको छ। उहाँका अनुसार 20 देखि 30 युनिटसम्मको विद्युत उपभोगमा छुटको व्यवस्था यथावत छ भने पहिलो 50 युनिटसम्म कुनै कर लाग्दैन। 51 देखि 150 युनिटसम्म विद्युत उपयोग गर्ने करिब 12 लाख घरधुरी रहेको उल्लेख गर्दै उहाँले 150 युनिट विद्युत खपत गर्ने उपभोक्ताले मासिक बिलमा 5% भ्याटका कारण जम्मा 24 रुपियाँ मात्र थपिने बताउनुभयो। त्यस्तै 151 देखि 200 युनिटसम्म विद्युत प्रयोग गर्ने अधिकांश नेपाली उपभोक्ताको बिलमा 25 देखि 1000 रुपियाँसम्म अतिरिक्त शुल्क पर्ने उहाँको भनाइरहेको छ। उहाँका अनुसार यसरी हेर्दा समग्रमा 2 देखि 4.5% मात्रै अतिरिक्त भार पर्नेछ। 2 लाख जति उच्च विद्युत उपयोग गर्ने घरधुरी भने फरक वर्गमा पर्ने उहाँको भनाइ छ। 5-7 वटा एसी चलाउने, विद्युतीय गाडी फास्ट चार्ज गर्ने घरहरू यो वर्गमा पर्छन् उहाँले बताउनुभयो। अर्थमन्त्रीले नेपाल जस्तो विकासोन्मुख मुलुकमा अनौपचारिक अर्थतन्त्रको हिस्सा अझै ठूलो रहेकाले आयकरबाट मात्रै पर्याप्त राजस्व उठाउन कठिन रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले सरकारले बजेटमा पेमेन्ट गेटवे सञ्चालन गर्ने व्यवस्था नगरेको स्पष्ट पार्दै फिनटेक मार्केट प्लेस सञ्चालनको अवधारणा अगाडि सारेको बताउनु भएको छ। बजेट सम्बन्धित जिज्ञासाको जवाफ दिँदै गभर्नर पौडेलले फिनटेक मार्केट प्लेस राष्ट्र बैंक अन्तर्गतको पेमेन्ट डिभिजनको नेतृत्वमा सञ्चालन हुने बताउनु भएको छ। उहाँका अनुसार बजेटमा पेमेन्ट गेटवे सञ्चालन गर्ने कुरा उल्लेख गरिएको छैन। फिनटेक मार्केट प्लेस सञ्चालन गर्ने कुरा राष्ट्र बैंकको नेतृत्वमा अगाडि बढ्ने हो। त्यस्तै सार्वभौम सम्पत्ति कोष सम्बन्धमा बोल्दै पौडेलले हाल नेपालको वैदेशिक मुद्रा सञ्चित उच्च रहेको तर त्यसबाट प्राप्त प्रतिफल अपेक्षाकृत कम रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार सामान्यतया 6-7 महिनाको आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित पर्याप्त मानिन्छ, तर अहिले नेपालसँग 18 महिनाभन्दा बढी आयात धान्न सक्ने सञ्चित छ। यसलाई छोटो अवधिका तरल उपकरणमा मात्रै राख्दा प्रतिफल कम भइरहेको छ। त्यसैले केही हिस्सा सार्वभौम सम्पत्ति कोष मार्फत लगानी गर्ने अवधारणा ल्याइएको बताउनु भएको छ।
नेपाल चेम्बर अफ कमर्सले आर्थिक वर्ष 2083-84 को बजेट समग्रमा केही महत्वाकांक्षी भए पनि प्रभावकारी कार्यान्वयन हुन सके अर्थतन्त्रको अपेक्षित गति लिने प्रतिक्रिया दिएको छ। नेपाल चेम्बर अफ कमर्सका अधिकांश सुझाव बजेटमा समेटिएको भन्दै यसलाई समग्र रूपमा सकारात्मक रूपमा लिएको चेम्बरले जनाएको छ। चेम्बरले व्यक्तिगत आयकर छुटको सीमा 10 लाख रुपियाँ कायम गरिएको तथा अधिकतम आयकर दर 39%बाट घटाएर 29%मा झारिएको व्यवस्थालाई स्वागत योग्य भनेको छ। त्यस्तै 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा तयारी वस्तुभन्दा कम भन्सार दर कायम गरिनु, भन्सार दरका तह घटाइनु तथा 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिनुलाई कर प्रणाली सरलीकरणतर्फको महत्त्वपूर्ण कदमका रूपमा व्याख्या गरेको छ। बजेटमा प्राकृतिक व्यक्तिको मृत्यु पश्चात हुने अस्वैच्छिक स्वामित्व परिवर्तनमा कर दायित्व नलाग्ने व्यवस्था, सूचीकृत कम्पनीको धितोपत्र बिक्रीमा लाग्ने पुँजीगत लाभ करलाई अन्तिम करको मान्यता, बहुदर मूल्य अभिवृद्धि कर प्रणालीको अध्ययनका लागि उच्च स्तरीय सुझाव समिति गठन तथा कर विवाद समाधानका लागि विशेष सहुलियत योजना ल्याउने घोषणालाई पनि चेम्बरले सकारात्मक मानेको छ। त्यस्तै गरी अदालत तथा न्यायिक निकायमा विचाराधीन कर विवाद समाधानका लागि कर मिन्हा तथा सहजीकरण, कम्पनी खारेज प्रक्रिया सरल बनाउने, दोहोरो कर मुक्ति सम्झौता विस्तार गर्ने तथा एन्जल इन्भेस्टमेन्ट, भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई प्रोत्साहन गर्ने नीतिले लगानी वातावरणमा सुधार गर्न मद्दत पुग्ने विश्वास चेम्बरले लिएको छ। जेनजी आन्दोलनमा पक्राउ परेकाहरूलाई रिहाईको माग गर्दै सत्तारूढ रासपाको पार्टी कार्यालयमा अभिभावकहरू धरनामा बसेका छन्। एक महिनासम्म माइती घरमा प्रदर्शन गर्दा सरकारले माग समाधान नगरेको भन्दै उनीहरू आइतबारदेखि पार्टी कार्यालयमा धरनामा बसेका हुन्। पक्राउ परेकाहरूका अभिभावकहरू आफ्ना परिवारका सदस्यको रिहाईको माग गर्दै सडकमा उत्रिएको जेनजी अभियानी सरिस्मा थापाले जानकारी दिनुभयो। 1100 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको थियो। 510 जनालाई मुद्दा चलाइएको छ भनिएको छ। केहीलाई धरौटीमा छोडिएको छ। उहाँले भन्नुभयो, मुद्दा नचलाइएकाहरूलाई पनि अभद्र व्यवहारको कसुरमा थुनामा राखिएको छ। पक्राउ परेकाहरू नछुटेको भन्दै जेनजी आन्दोलन थुनुवा पीडित अभिभावक समिति नेपाल धरनामा बसेको थियो, तर सरकारले वास्तै नगरेको भन्दै रासपाको पार्टी कार्यालय पुग्नु परेको उहाँले बताउनु भएको छ। हामीले सबैतिर पत्र बुझाइसकेका छौँ। आन्दोलनमा गएका कारण थुनामा राखिरहन पाइँदैन। उहाँले भन्नुभयो, कुनै कसुर नगरेकाहरूलाई पनि थुनामा राखेको छ। काठमाडौँबाट पूर्व क्षेत्रमा सञ्चालन हुने अधिकांश सार्वजनिक सवारी साधनमा सीसी क्यामेरा जडान गरिएको छ। साथै बसको टिकट पनि अनलाइन मार्फत काट्न सकिने व्यवस्था गरिएको छ। सरकारले सबै सार्वजनिक सवारी साधनमा अनिवार्य रूपमा जीपीएस प्रणाली र सीसी क्यामेरा जडान गर्ने तयारी गरिरहेसँगै पूर्व यातायात व्यवस्थापन प्रणालीले भने काठमाडौँको नयाँ बस पार्कबाट पूर्वतर्फ सञ्चालन हुने सबै सवारी साधनमा जीपीएस प्रणाली र सीसी क्यामेरा जडान गरेको हो। पूर्व यातायात व्यवस्थापन प्रणालीका अध्यक्ष रञ्जन रोक्काले नयाँ बस पार्कबाट पूर्वका विभिन्न स्थानमा चल्ने 81 सार्वजनिक सवारी साधनमा जीपीएस प्रणाली र सीसी क्यामेरा जडान गरिएको जानकारी दिनुभएको छ। काठमाडौँदेखि पूर्व सञ्चालन हुने सार्वजनिक सवारी साधनलाई विक्रम सम्वत 2080 साउनदेखि एउटै कम्पनीमा आबद्ध गराएर सञ्चालन गरिँदै आएको छ। उक्त कम्पनी मार्फत हाल तेह्रथुम, ताप्लेजुङ, खाँदबारी, काँकडभित्ता, भद्रपुर, धरान, विराटनगर, मधुमल्ला, गौरीगञ्ज, बनियानी, गाईघाट, इलाम, पशुपतिनगर, कटारी, जनकपुर, राजविराज, वीरगञ्ज लगायतका स्थानमा सार्वजनिक सवारी साधन सञ्चालन हुँदै आएका छन्। तीन कसुरकी अभियुक्त तुलसी अधिकारीलाई नेपाल प्रहरीको इन्टरपोलको सहयोगमा थाइल्यान्डमा पक्राउ गरी नेपाल ल्याइएको छ। नवलपरासी पश्चिम घर भई हाल ललितपुरको भैँसेपाटी बस्ने अधिकारीद्वारा जिल्ला अदालत ललितपुरमा ठगी, आपराधिक लाभ र सम्पत्ति शुद्धिकरणको कसुरमा गत चैत्रमा मुद्दा दर्ता भएको छ। उनले एक व्यवसायीलाई हनी ट्र्यापमा पारेर 4 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोपमा जाहेरी दर्ता भएको थियो। पछि अनुसन्धानको क्रममा ती व्यापारीले 6 करोड 52 लाख 29 हजार 75 रुपियाँ आफूले विभिन्न व्यक्ति मार्फत तुलसीलाई दिइसकेको बयान दिएका छन्। हनी ट्र्यापमा उनलाई सो बराबरको बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरणमा भने 21 करोड बढी बिगो कायम गरिएको छ। आफू विरुद्ध मुद्दा दर्ता हुने भएपछि उनी चीन हुँदै थाइल्यान्ड पुगेको प्रहरीको दावी छ। उनी विरुद्ध नेपाल प्रहरीले इन्टरपोलबाट 2082 चैत्र 3 गते रेड नोटिस जारी गरेको थियो। इन्टरपोलकै सहयोगमा थाइल्यान्डमा पक्राउ परेकी अधिकारीलाई शनिबार राति 11:45 बजे थाई एयरलाइन्स मार्फत नेपाल ल्याइएको हो। हाल जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा रहेकी उनलाई आज अदालतमा बुझाउने प्रहरीको तयारी छ। प्रहरीले अदालतमा बुझाएसँगै उनको त्यहाँ बकपत्र हुनेछ। त्यसपछि थुनामा राख्ने कि धरौटी वा साधारण तारिखमा राखेर बाहिरै मुद्दाको प्रपक्ष गर्ने भन्ने आदेश हुन्छ। मधेस प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयले मधेसमा बढ्दै गएको डिजे आतंक तथा ध्वनि प्रदूषण नियन्त्रण गर्ने भएको छ। मधेसको 8वटै जिल्लामा डिजे नियन्त्रण गर्ने निर्णय गरेको हो। ध्वनि प्रदूषण नियन्त्रणका लागि सार्वजनिक स्थलमा प्रयोग हुने डिजे तथा अन्य अत्याधिक आवाज निकाल्ने उपकरणलाई सुरक्षा निकायको समन्वयमा नियन्त्रण गर्न सबै स्थानीय तहलाई अनुरोध गर्ने लगायतको निर्णय पनि बैठकले गरेको छ। यसका लागि प्रहरीलाई निर्देशन दिइसकिएको गृहमन्त्री फकिरा महतोले जानकारी दिनुभयो। बैठकले मधेस भवनको सुरक्षा व्यवस्थापन, कर्मचारी आवास क्षेत्रको व्यवस्थापन, गुठी जग्गा संरक्षण, फुटपाथ अतिक्रमण नियन्त्रण तथा जनकपुर धाम परिक्रमा क्षेत्रमा मदिरा बिक्री वितरण नियन्त्रण लगायतका विषयमा निर्णय गरेको छ। मन्त्रालयले मधेस भवन परिसरको समग्र सुरक्षा संवेदनशीलताको सूक्ष्म अध्ययन गरी विस्तृत सुरक्षा मानक सञ्चालन कार्यविधि तयार गर्न 15 दिनभित्र समिति गठन गर्ने निर्णय गरेको छ। मधेस भवनको दैनिक सरसफाईको जिम्मेवारी कार्य विभाजन अनुसार ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयलाई दिइने तथा नियमित अनुगमनको व्यवस्था मिलाइने भएको छ। त्यस्तै गरी मधेस भवनभित्र रहेको कर्मचारी आवास क्षेत्रमा बसोबास गरिरहेका अनधिकृत व्यक्तिहरूको पहिचान गरी कानुनी प्रक्रिया पूरा गर्दै निश्चित समय सीमाभित्र खाली गराउने निर्णय गरिएको पनि जनाइएको छ। घर जग्गा व्यवसायीहरूले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले विदेशीलाई अपार्टमेन्टको 25% युनिट लिजमा दिन सकिने र घर जग्गा खरिद बिक्रीमा अनलाइन प्रणालीको व्यवस्था गर्ने घोषणाको स्वागत गरेका छन्। तर अन्य विषयमा पनि सरकार संवेदनशील र परिणाममुखी हुनुपर्ने माग व्यवसायीहरूको छ। नेपाल जग्गा तथा आवास विकास संघको 19औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष इन्जिनियर दीपक कुँवरले घर जग्गा सम्बन्धी अरू समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले हदबन्दी र कित्ता कार्डको समाधान गर्न सरकारसँग माग पनि गर्नुभएको छ। व्यवस्थित सहरीकरणका लागि रियल एस्टेट कम्पनीहरूलाई जग्गा हदबन्दी नलगाउने व्यवस्था गर्न र कित्ता कार्डको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न उहाँले माग गर्नुभयो। त्यस्तै सुरक्षित र समावेशी सहरीकरणका लागि एकीकृत सहरी विकास ऐन र भूमि सम्बन्धी कानुन परिमार्जन गरी भूमि संहिता तत्काल जारी गर्न आग्रह गरिएको छ। सँगै प्लानिङ पर्मिट प्राप्त निजी कम्पनीहरूलाई नगर विकास समिति सरह ल्यान्ड पुलिङ र हाउस पुलिङ मार्फत जग्गा तथा आवास विकास कार्यक्रम सञ्चालन गर्ने अधिकार र सुविधा प्रदान गर्न सरकारसँग माग गरेको छ। रियल इस्टेट कम्पनीको ब्यालेन्स सिट 5 वर्षसम्म नेगेटिभ भए तापनि बैंक कर्जा प्रवाहलाई निरन्तरता दिने व्यवस्था गर्न संघले माग गरेको छ। नेपाली पुरुष क्रिकेट टोलीले आइतबार बिहान एसियन गेम्स छनौट अन्तर्गत चीनसँगको खेलमा आक्रमक ब्याटिङ गर्दै 20 ओभरमा 313 रनको विशाल योगफल खडा गर्यो। उक्त योगफल बनाउने क्रममा केही कीर्तिमानहरू पनि बनेका छन्। नेपाल T20I क्रिकेटमा 300 रन पूरा गर्ने पहिलो टिम बनेको छ। यसअघि नेपालले सन् 2023मा एसियन गेम्स अन्तर्गत खेलमा मंगोलिया विरुद्ध 314 रन बनाएको थियो। T20Iमा पहिलोपटक 300 रन कटाउने टिम पनि नेपाल नै थियो। त्यसपछि जिम्बाब्वेले गाम्बिया विरुद्ध सन् 2024मा 344 रन बनाएर नेपालको कीर्तिमान तोडेको थियो। त्यस्तै आइतबार नेपालले चीन विरुद्ध कुल 29 छक्का प्रहार गर्यो। यो पनि एकै इनिङ्समा सर्वाधिक छक्काको कीर्तिमान हो। स्पेनले पनि सन् 2025मा क्रोएसिया विरुद्ध 29 छक्का प्रहार गरेको थियो। त्यस्तै गरी कुशल भुर्तेलले एकै ओभरमा 6 छक्का प्रहार गरेर दुर्लभ रेकर्ड बनाउन सफल भएका छन्। यो रेकर्ड बनाउने उनी नेपालका लागि दोस्रो खेलाडी हुन् भने समग्रमा छैटौं खेलाडी हुन्। त्यस्तै कुशल भुर्तेलले प्रहार गरेको 16 छक्का कुनै पनि नेपाली ब्याटरले एकै इनिङमा प्रहार गरेको यो सर्वाधिक छक्का हो। यसअघि कुशल मल्लले मंगोलिया विरुद्ध 12 छक्का प्रहार गरेका थिए। सर्वाधिक छक्काको विश्व कीर्तिमान भने एस्टोनियाका साहिल चौहानको नाममा छ। उनले साइप्रस विरुद्ध सन् 2024मा 18 छक्का प्रहार गरेका थिए। त्यस्तै कुशल भुर्तेलले बाउन्ड्रीबाट सबैभन्दा धेरै रन जोड्ने नेपाली खेलाडीको कीर्तिमान पनि बनाएका छन्। उनले चीन विरुद्ध बाउन्ड्रीबाट मात्रै 116 रन जोडेका थिए। यसअघि कुशल मल्लको नाममा 104 रनको रेकर्ड थियो। नेपाली महिला क्रिकेट टोली एसियन गेम्सका लागि छनौट हुन असफल भएको छ। आइतबार भएको तेस्रो स्थानको खेलमा चीनसँग पराजित भएसँगै नेपाल छनौट हुन असफल भएको हो। वर्षाले प्रभावित भएर 7 ओभरमा घटाइएको खेलमा चीनले नेपाललाई 5 विकेटले पराजित गर्न सफल भएको हो। 43 रनको परिवर्तित लक्ष्य चीनले 7 ओभरमा नै पूरा गरेको हो। अन्तिम बलमा 2 रन आवश्यक हुँदा चीनले चौका प्रहार गर्दै खेल जितेको हो। यसअघि राम्रो सुरुवात गरेको चीनमाथि नेपालले 20 ओभरमा शानदार पुनरागमन गरेको थियो। श्रीलङ्कालाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपाल भारतमा जारी साफ महिला च्याम्पियनसिपको सेमी फाइनल प्रवेश गरेको छ। लगातार दोस्रो जितपछि नेपाल समूह विजेताको रूपमा सेमी फाइनल पुगेको हो। पहिलो खेलमा नेपालले भुटानलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलमा नेपालका लागि रश्मि कुमारी घिसिङ र कप्तान रेणुका नगरकोटीले एक एक गोल गरेका हुन्। रश्मिले पहिलो हाफको इन्जुरी टाइमको तेस्रो मिनटमा गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। कप्तान एन्जेला तुम्बा पहिलो रोजाइमा नखेल्दा आर्म ब्यान्ड लगाएकी रेणुकाले 62 मिनटमा गोल गरेकी हुन्। रेणुकाले नेपालको उक्त खेलमा नेपालका लागि बिर्सना चौधरीले डेब्यू पनि गरिन्। साबिक विजेता रोयल च्यालेन्ज बेङ्गलुरुले आइपिएल 2026 को उपाधि जितेको छ। आइतबार राति भएको फाइनलमा गुजरात टाइटन्सलाई हराउँदै बेङ्गलुरुले उपाधि रक्षा गरेको हो। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा भएको फाइनलमा बेङ्गलुरुले गुजरातमाथि 5 विकेटको जित हासिल गरेको हो। गुजरातले दिएको 156 रनको मध्यम लक्ष्य बेङ्गलुरुले 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। बेङ्गलुरुका लागि विराट कोहलीले सर्वाधिक अभिजित 75 रन बनाए। 42 बल खेलेका उनले 9 चौका र 3 छक्का प्रहार गरे। भेङ्कटेश अय्यरले 32 रन बनाए। गुजरातका लागि राशिद खानले 2 विकेट लिए भने मोहम्मद सिराज, काशीको राडावा र असर्द खानले समान एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको गुजरातले 20 ओभरमा 8 विकेट गुमाएर 155 रन बनाएको थियो। गुजरातका लागि वासिङटन सुन्दरले सर्वाधिक अभिजित 50 रन बनाए। निशान्त सिन्धुले 20 तथा जस बटलरले 19 रन बनाए। बेङ्गलुरुका लागि रशिद सलमानले 4 ओभरमा 27 रन दिएर 3 विकेट लिए। जोस हेजलवुड र भुवनेश्वर कुमारले 2-2 तथा कुणाल पाण्डेले 1 विकेट हात पारे। यसअघि।
पहिलो क्वालिफायरमा पनि बेंगलुरुले गुजरातलाई नै पराजित गरेको थियो। लिग चरणमा पनि बेंगलुरु शीर्ष स्थानमा रहेर फिनिस गरेको थियो। बेंगलुरुले गत संस्करणको फाइनलमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक आइपिएलको उपाधि जितेको थियो। आइपिएलमा लगातार दुई उपाधि जित्ने बेंगलुरु तेस्रो टिम बनेको छ। यसअघि चेन्नई सुपर किङ्सले सन् 2010 र 2011मा तथा मुम्बई इन्डियनले सन् 2019 र 20मा लगातार उपाधि जितेका थिए। आइपिएलको सर्वाधिक उपाधि जित्नेमा पनि चेन्नई र मुम्बई अगाडि छन्। दुवैले 5-5 पटक उपाधि जितेका छन्। कोलकाता नाइट राइडर्सले 3 पटक उपाधि जितेको छ भने राजस्थान रोयल्स, डेक्कन चार्जर्स, सनराइजर्स हैदराबाद र गुजरात टाइटन्सले समान एक एक पटक उपाधि जितेका छन्। डब्ल्युएचओका महानिर्देशक टेड्रोस अधानोम गेब्रेयससले डेमोक्रेटिक रिपब्लिकन अफ कङ्गो र युगाण्डामा फैलिएको इबोला प्रकोपका कारण केही देशहरूले लगाएको यात्रा प्रतिबन्ध तथा सीमाबन्दी पुनर्विचार गर्न आग्रह गरेका छन्। कङ्गोको उत्तरपूर्वी इटुरी प्रान्तको राजधानी बुनियामा आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै उनले यस्ता प्रतिबन्धहरूले रोग नियन्त्रण प्रयासलाई कठिन बनाउने मात्र होइन, पारदर्शिता र आत्मविश्वासलाई पनि कमजोर पार्न सक्ने बताए। उनले विश्वास र पारदर्शिता नै जीवन बचाउने आधार हुन् भन्दै प्रतिबन्धहरू पुनः मूल्याङ्कन गर्नुपर्नेमा जोड दिएका छन्। विश्व स्वास्थ्य संगठन प्रमुखका अनुसार यद्यपि इबोलाका लागि पूर्ण रूपमा मान्यता प्राप्त खोप वा विशेष औषधि सीमित भए पनि समयमै गुणस्तरीय उपचार उपलब्ध भए धेरै बिरामीहरू निको हुन सक्ने सम्भावना हुन्छ। उनको भनाइ अनुसार बुनिया भ्रमणको उद्देश्य प्रभावित समुदायसँग प्रत्यक्ष संवाद गर्नुपर्ने हो, जहाँ हालसम्म 1000 भन्दा बढी शंकास्पद केसहरू रिपोर्ट भएका छन्। यसैबीच युगाण्डामा पनि नयाँ संक्रमणका कारण थप केसहरू पुष्टि भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार राजधानी काम्पालामा 2 नयाँ संक्रमण फेला परेपछि कुल 9 पुष्टि भएका केसहरू रहेका छन्। कङ्गोका स्वास्थ्य मन्त्री रोजर काम्बाका अनुसार देशले आगामी 4 देखि 6 महिनाभित्र प्रकोप नियन्त्रण गर्ने लक्ष्य राखेको छ। उनका अनुसार मुख्य प्राथमिकता इटुरी, उत्तर किबु र दक्षिण किबु गरी 3 प्रभावित प्रान्तमै संक्रमित सीमित गर्नु रहेको बताइएको छ। अमेरिकाले इरानलाई कडा शान्ति प्रस्ताव फिर्ता पठाएको रिपोर्टहरू बाहिर आएपछि इरानी वार्ता टोलीका प्रमुख वार्ताकार आइतबार तेहरान संयुक्त राज्य अमेरिकासँग जस्तोसुकै सम्झौतामा पनि सहमत हुन नसक्ने बताएका छन्। प्रस्तावमा कुनै पनि परिवर्तनले मध्यपूर्व युद्धलाई औपचारिक रूपमा अन्त्य गर्ने र स्ट्रेट अफ हर्मुजको जलमार्गलाई पुनः खोल्ने सम्झौतालाई थप ढिलाइ गर्न सक्ने उनको भनाइ छ। न्युयोर्क टाइम र एक्सियोसले अमेरिकी स्रोतलाई उद्धृत गर्दै लेखेका छन्, ट्रम्पले कडा शर्तहरूका साथ इरानलाई नयाँ ढाँचा फिर्ता पठाएका छन्। यद्यपि विस्तृत विवरणहरू भने खुलाइएको छैन। उक्त विषयमा सरकारी टेलिभिजनमा प्रसारण भएको भिडियोमा मोहम्मद बाघर गालिफाफले भनेका छन्, इरानी जनताको अधिकार सुनिश्चित नभएसम्म हामी कुनै पनि सम्झौतालाई अनुमोदन गर्दैनौँ। ट्रम्पले आफ्ना प्राथमिकताहरूमा इरानलाई कुनै पनि आणविक हतियार विकासबाट रोक्ने र नाकाबन्दी गरिएको होर्मुजको जलमार्गलाई पुनः खोल्नुपर्ने रहेको बताएका छन्। उनले भने, मलाई इरानले एउटा सुनिश्चितता यो गरेको छ कि उनीहरूसँग यस्ता आणविक हतियार हुने छैनन्। उनीहरू यसमा सहमत भएका छन् र यो धेरै अनौठो कुरो भएको छ। अमेरिका र इजरायलले व्यापक बमबारी गरेर अवरुद्ध बनाइएका इरानका भूमिगत मिसाइल अड्डाहरू पुनः सञ्चालनमा आउन थालेका छन्। नयाँ उपग्रह तस्बिरहरूले इरानले ती अड्डाका पुरिएका सुरुङ प्रवेशद्वारहरू तीव्र गतिमा खुलाउँदै लगेको देखाएका छन्। विश्लेषकहरूका अनुसार यसले अमेरिकी हवाई आक्रमण रणनीतिको एउटा महत्त्वपूर्ण सीमालाई उजागर गरेको छ। हप्तौंसम्म चलेको अमेरिकी तथा इजरायली आक्रमणले इरानका भूमिगत मिसाइल केन्द्रहरूमा पुग्ने सडकहरू ध्वस्त पार्नुका साथै सुरुङका मुखहरू पुरिदिएको थियो। आफ्ना लामो दूरीका मिसाइलहरू प्रयोग गर्नबाट रोक्न यी आक्रमणहरू गरिएको थियो। तर सीएनएनले अध्ययन गरेका उपग्रह तस्बिरहरूमा इरानले बुलडोजर, फ्रन्ट एन्ड लोडर र डम्प ट्रक जस्ता उपकरणहरू प्रयोग गरेर ती सुरुङहरू पुनः खोलाइरहेको देखिएको छ। विशेषज्ञका अनुसार यसले सुरुङका मुख मात्र निशाना बनाएर इरानको मिसाइल क्षमता नष्ट गर्न सकिँदैन भन्ने तथ्य स्पष्ट पारेको छ। अमेरिका र इरानबीच हाल स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा सञ्चालन गर्ने विषयमा प्रारम्भिक सहमति भए पनि धेरै विषय अझै वार्ता जारी छन्। भारतको पश्चिम बंगाल राज्यमा अल इन्डिया तृणमूल कंग्रेसका सांसद कल्याण बनर्जीमाथि आइतबार हुगली जिल्लाको चन्दीलता प्रहरी चौकी बाहिर प्रदर्शनकारीहरूको भिडले आक्रमण गरेको छ। उनले घटनामा आफ्नो टाउकोमा चोट लागेको र रगत बगेको दावी गरेका छन्। सांसद बनर्जी टीएमसी कार्यकर्ताहरूलाई विधानसभा निर्वाचनपछि पक्राउ गरिएको विरोधमा ज्ञापन पत्र बुझाउन प्रहरी चौकी पुगेका थिए। त्यही क्रममा केही व्यक्तिहरूले कालो झण्डा देखाउँदै उनको विरोध गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार विरोध प्रदर्शन चर्किँदै जाँदा भिडले चोर भन्दै नाराबाजी गरेको थियो। त्यसपछि अवस्था तनावपूर्ण भएको थियो। घटनापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद बनर्जीले भने, यो सबै प्रहरीकै सामान्य भयो। मेरो टाउकोमा प्रहार गरियो र रगत बगिरहेको थियो। उनले यस घटनाका लागि भारतीय जनता पार्टी भाजपाका समर्थकहरूलाई जिम्मेवार ठहर गरेका छन्। चोट लागेपछि उनी टाउको पछाडिको भागमा कपडा राखेको अवस्थामा भेटिएका थिए। घटनापछि उनले प्रहरी प्रशासनले कुनै प्रभावकारी कदम नचालेको आरोप लगाउँदै प्रहरी चौकी अगाडि धरना समेत दिएका थिए। उनले टीएमसी माथि भइरहेको भाजपा प्रायोजित आक्रमण विरुद्ध आन्दोलन जारी रहने चेतावनी पनि दिएका छन्। यो घटना भएको एक दिन अघि मात्रै टीएमसीका वरिष्ठ नेता अभिषेक बनर्जीमाथि पनि दक्षिण 24 परगना जिल्लाको सोनारपुर क्षेत्रमा दुर्व्यवहार भएको थियो। उनी निर्वाचनपछिको हिंसामा प्रभावित परिवारलाई भेट्न पुगेका बेला स्थानीय बासिन्दाले विरोध गरेका थिए।
25 मेमा स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटले सार्वजनिक गरेको प्रतिवेदनमा संयुक्त राष्ट्रसङ्घका शान्ति स्थापना अभियानहरू भू राजनैतिक कारणहरूले सिर्जना गरेको पूर्ण आदिका कारण पतनको संघारमा पुगेको उल्लेख गरिएको छ। एसआइपिआरआईको शान्ति अभियान तथा द्वन्द्व व्यवस्थापन कार्यक्रमका निर्देशक जैर भान डेल लिज्नेले भने, यदि अवस्था यही दिशामा अघि बढिरह्यो भने वित्तीय, राजनैतिक र भू राजनैतिक कारकहरूको संयुक्त प्रयासका कारण बहुपक्षीय द्वन्द्व व्यवस्थापन गम्भीर रूपमा कमजोर बन्न सक्छ र संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरू लगभग पूर्ण रूपमा किनारामा धकेलिन सक्छन्। उनले थपे, यसको परिणामस्वरूप द्वन्द्वहरू अझ बढ्ने सम्भावना छ र राज्यले लामो समयदेखि स्थापित मान्यताहरू त्याग्दै जाँदा ती द्वन्द्वहरूको असर सर्वसाधारण नागरिकमाथि अझ गम्भीर पर्नेछ। प्रतिवेदनले शान्ति स्थापना क्षमतामा आएको गिरावटको मुख्य कारण वित्तीय स्रोतको सङ्कटलाई मानेको छ। सन् 2025को जुलाईसम्म संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना कार्यक्रमले करिब 2 अर्ब अमेरिकी डलरको वित्तीय अभाव झेलिरहेको थियो, जुन 2024-25को कुल बजेटको 35% भन्दा बढी हो। पूर्वानुमान योग्य वित्तीय स्रोतको अभावले गर्दा धेरै मिसनहरूले तैनात सुरक्षाकर्मी तथा कर्मचारीहरूको संख्या उल्लेखनीय रूपमा घटाउन बाध्य भएका छन्। यो वित्तीय सङ्कट मुख्य दात्री राष्ट्रहरूको आफ्नो आर्थिक प्रतिबद्धता समयमै वा पूर्ण रूपमा पूरा नगर्नुका कारण उत्पन्न भएको हो। हाल बहुपक्षीय शान्ति अभियानमा सबैभन्दा धेरै सैनिक तथा सुरक्षा जनशक्ति उपलब्ध गराउने शीर्ष 10 राष्ट्रहरू सबै दक्षिण विश्वका छन्, जसमा युगाण्डा, नेपाल, बङ्गलादेश र भारत अग्रपंक्तिमा छन्। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदभित्र पनि स्थायी सदस्य राष्ट्रको कडा अडान र भिटोको धम्कीले शान्ति मिसनहरूको कार्यदेश नवीकरण प्रक्रियालाई थप जटिल बनाइदिएको प्रतिवेदनमा उल्लेख छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चुरोटको सेवन छोड्ने योजना कसरी बनाउने र चुरोट सेवन बन्द गर्दा हुने फाइदाहरू के के छन्, यस विषयमा चर्चा गर्छौँ। चुरोट सेवन छोड्ने योजना कसरी बनाउने? चुरोटको सेवन छोड्ने धेरै तरिकाहरूमध्ये आफूलाई सजिलो लाग्ने एक तरिका अपनाउन जरुरी छ। यसका लागि समय दिएर सोचेर एउटा योजना बनाउन आवश्यक हुन्छ। चुरोटको परित्याग गर्ने कुनै एक दिन निश्चय गरी यसको सेवन पूर्णतया बन्द गर्नुपर्छ, जस्तै नयाँ वर्ष, ठूलो पर्व, जन्मदिन आदि। चुरोटको सेवन छोड्नमा आफ्नो परिवारजन र मित्रहरूलाई सहयोगको लागि आग्रह गर्नुपर्छ। चुरोटको सेवन छोड्ने बेलामा चुरोट खान मन लाग्यो भने के गर्ने, यसका लागि पहिले नै तयार भएर बस्नुपर्छ। चुरोट सेवन बन्द गर्दा हुने फाइदाहरू यस किसिमका छन्। चुरोटको सेवन बन्द गर्ने बेलादेखि नै स्वास्थ्य लाभ सुरु हुन थाल्छ। हृदयघात र मस्तिष्कघातको सम्भावना चुरोट बन्द गरेको दिनदेखि नै घट्न थाल्छ। यसले तपाईँलाई अन्य स्वास्थ्य लाभ पनि हुन्छ। क्यान्सर र फोक्सो सम्बन्धी रोगहरूको सम्भावना पनि घटाउँछ। केही अध्ययनहरूको आधारमा चुरोट बन्द गरेको 10 वर्षमा हृदयघात र मुटु सम्बन्धी रोगको सम्भावना घटेर चुरोट कहिल्यै पनि सेवन नगरेको व्यक्ति जत्तिकै हुन जान्छ। ब्रिटेनका चिकित्सकहरूमा गरिएको 50 वर्षको एउटा रोचक अध्ययन अनुसार चुरोट बन्द गरेको बेलाको उमेर 35 देखि 44 वर्षसम्मको बीचमा हुँदाखेरि चुरोट बन्द गर्ने र कहिल्यै पनि चुरोट नखाने चिकित्सकहरू उत्तिकै वर्षसम्म बाँचे। त्यसैले पहिला जति चुरोटको सेवन गरिएको भए तापनि यसलाई बन्द गर्नु कहिल्यै ढिला गर्नु हुँदैन। तसर्थ आजैदेखि चुरोटको सेवन बन्द गर्नुहोस्। चुरोट सेवन छोडेपछि पुनः सेवन गर्न इच्छा लागेमा के गर्ने? चुरोटको लत लागेपछि यसलाई छोड्ने बेलामा शरीरमा असजिलो तथा अप्ठ्यारो अनुभव हुन सक्छ। यसलाई धुमपान छोड्दाको लक्षण भनिन्छ। यसलाई विड्र सिम्टम्स अर्थात् धुमपान छोड्दाको लक्षण भनिन्छ, जस्तै टाउको दुख्ने, रिस उठ्ने, मानसिक अस्थिरता, ध्यान केन्द्रित गर्न गाह्रो हुने आदि। तम्बाकु एउटा लत लाग्ने पदार्थ भएका कारणले बन्द गरेको पहिलो हप्तामा वा त्यसपछि फेरि सेवन गर्न इच्छा लाग्नु स्वाभाविक हो। तम्बाकु बन्द गरेको महिनौपछि पनि फेरि सुरु गरेको उदाहरणहरू धेरै भेटिन्छन्। चिकित्सकको परामर्श अनुसार निकोटिनयुक्त पौच वा चक्कीहरू प्रयोग गरेर यस्ता लक्षणहरूको रोकथाम गर्न सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।